नमस्कार अनि लासो फ्याफुलजी, रजनी स्याङ्बो युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ अनि हार्दिक नमन छ। मेरो भिडियो अहिलेसम्म जो जतिले हेरिरहनु भएको छ सबैजनालाई हृदयदेखि नै हार्दिक नमन अनि लासो फ्याफुल्जी भन्न चाहन्छु है। आज चाहिँ म के भन्न आएको छु भने म नबोल्दै बस्छु, केही भन्दिनँ, ए अर्काको कुरा हो के मतलब भएर मलाई भनेर म चुप लागेर बसेको थिएँ होइन। बोलौँ बोलौँ लाग्यो कि आजभोलि मेरो जिब्रो अलि प्यार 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 गर्ने भएको छ अनि नबोल्ने बस्न पनि नसक्ने भएको छ। अब त्यही भएर आज चाहिँ म कसको बारेमा भन्दाखेरि आज चाहिँ मलाई हिमेश न्यौपाने र मेघाको बारेमा चाहिँ केही कुराहरू बोल्न मन लाग्यो क्या। यिनी दुईजनाको कुरा हेर्दा, यिनी दुईजनाको कुरा सुन्दा नि अरू केही पनि होइन, दुईजनाको केही काम छैन होइन। हिमेशको पनि अरू काम जागिर सागिर केही छैन, मेघाको पनि केही छैन। उही युट्युबमा प्यार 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 बोल्ने अनि युट्युबबाट आएको पैसाले जिन्दगी चलाउने, दुईजनाकै त्यही हो अहिलेको चालमाला होइन। पहिला त धेरै राम्रो काम गरेको थियो दुईजना मिलेर होइन, दुईजनाले नै। तर पछिल्लो समय उनीहरूको एक वर्षदेखि यताको सम्बन्ध हेर्दा होइन, अहिले त झन् आजभोलि त केही काम नपाएर हिमेश पनि त्यही युट्युबमा भुक्ने, मेघा पनि युट्युबमा भुक्ने, त्यो पनि दुईजनाकै भिडियो दुईजनाले नै हेर्दो रहेछ फेरि होइन। मेघाको भिडियो पनि हिमेशले हेर्ने, हिमेशको भिडियो मेघाले हेर्ने, अनि दुईजनाको भिडियो दुईजनाले हेर्दो रहेछ। अनि त्यही भिडियो हेरेको भरमा, सुनेको भरमा दुईजनाले फेरि त्यही युट्युबबाटै जवाफ दिँदो रहेछ क्या। यो दुईटाको कुराले चाहिँ अरू केही पनि होइन होइन, मान्छेलाई उल्लु बनाउने, पागल बनाउने होइन। दुईजनाको कुरा कसैले केही कमेन्ट गरिरहेको हुन्छ, कसैले केही कमेन्ट गरेको हुन्छ, त्यही कमेन्टको रिप्लाई पनि त्यहीबाट दिएको छ होइन। तिमी दुईटा होइन, यदि यो भिडियो हिमेश र सम्म पुगेछ भने टुटिसकेको सम्बन्ध जोड्नु भनेको एकदमै नराम्रो हो, झनै त्यसले नराम्रो गर्दै लान्छ। किन भन्दाखेरि सम्बन्ध भनेको एउटा ऐना हो कि सिसा हो। जब सिसामा फुटेको दाग हुन्छ नि, हो त्यो दागले सधैँभरि पिरोलिरहन्छ क्या। यस्तै हो तिमी दुइटाको सम्बन्ध पनि, टुटिसक्यो सक्यो, आफ्नो बाटो लागिसक्यो सक्यो, चुप लागेर बस न हौ। अनि किन पेर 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 गरिरहेको? अनि हिमेश पनि के अरू काम केही नपाएर त्यही युट्युबमा भुकेर बस्ने? यदि तिमी दुईजना मेरो फेसबुकमा साथी भएको भए, मसँग कन्ट्याक्ट भएको भए मैले फोनै गरेर पनि भन्थेँ र म्यासेजमा पनि भन्थेँ। अब तिमीहरू त अब सुपर स्टार भइहाल्यो होइन, एकदमै ठुलो मान्छे भयो। अब हामी त तिमीहरूको लागि त केही पनि होइन, हामी त एउटा भ्युवर्स मात्रै हो। अब हाम्रो कुरा के सुन्थ्यो होइन यस्तो सुपर स्टार मान्छेहरूले। त्यही भएर मैले पनि अब दुईजनै युट्युबबाटै कुराकानी गर्ने भएर मलाई पनि आज मेरै युट्युब च्यानलबाट यो कुराकानी गर्न मन लाग्यो। यो दुईजनाको बिचमा किन गर्न मन लाग्यो भन्दाखेरि हिमेश पनि आफ्नो लाइफ जिरहेको छ होइन, आफ्नै तरिकाले बाँचिरहेको छ, अनि मेघा पनि आफ्नै तरिकाले बाँचेको छ, आफ्नै तरिकाले जिएको छ। न त मेघाले हिमेशलाई पाल्नु परेको छ, न त हिमेशले मेघालाई पाल्नु परेको छ। दुईजनाले दुईजनालाई नै पाल्नु परेको छैन। रह्यो कुरा छोरीको, छोरी त दुईजनाकै साझा हो, दुईजनाले नै पाल्नुपर्छ होइन। दायित्व कर्तव्य हरेक कुरा दुईजनाकै हुन्छ छोरीलाई चाहिँ। अब छोरी बेला बेलामा भेट्न गएको छ होला, भेटिरहेको भिडियो पनि हालेकै छ हिमेशले पनि, मेघाले पनि। अब हिमेश आयो भेट्यो, यो यस्तो खालको कुराहरू गरि नै रहेको छ। सकियो त तिमीहरूको सम्बन्ध उहिले सकिएको होइन, अनि फेरि किन हो यसरी जुधेर बस्ने? मेघाले भन्छ घरको मान्छेको कुरा सुन्यो रे, त्यो रे यो रे, अनि फेरि हिमेशले भन्छ घरको मान्छेको कुरा सुनेको भए बरु यस्तो हुँदैन थियो रे। तिमीहरूको कुरा त है पानीमा पुइँ पुइँ पातेको जस्तो, अरू केही पनि होइन। अरू केही कन्टेन्ट नपाएर दुईजनालाई नै आफ्नै कन्टेन्ट राखेर आफ्नै कन्टेन्ट के अरे बोलेर भिडियो बनाउँदैमा ठिक्क छ होइन। अब कमाउने बाटो पनि अरू केही छैन, त्यही युट्युबको भरमा हो। अब त्यति त बोल्नै पर्यो, त्यति नबोल्ने त अब के अरे कमाइ खाने भाँडो त बन्द हुन्छ। अब दुईजनाकै फलोवर्स राम्रो छ होइन, अनि त्यही कुरालाई कन्टेन्ट बनाएको छ, हालेको छ। यत्रो कुरा पनि युट्युबमै हालेको छ, यत्रो जवाफ पनि युट्युबमै हालेको छ। अरू केही काम छैन है दुईजनाको। बरु यसो गर न, दुईजना मिलेर बस होइन, मनै छ भने। फेरि मिल्दैन पनि भन्छ। अस्ति भर्खरै फेरि हिमेशले मिल्छु मिल्छु अब त मिल्नु पर्ला कि भन्ने कुरा नै गरेको थियो, फेरि आजको भिडियोमा त मिल्दैन, सरी मिल्न नसक्ने भयो अरे। केही होइन कि यो कन्टेन्ट बनाएको दुईजनाले होइन। दुईजना तिमीहरू युट्युबमा आएर बोल्नुपर्ने कर्तव्य पनि केही छैन। दुईजना भेट पनि गर्न सकिन्छ, भेटेरै बोल्न नि सकिन्छ, भेटेरै कुरा गर्न नि सकिन्छ, जुधेर कुरा गर्न नि सकिन्छ होइन, मजाले बसेरै कुरा गर्न पनि सकिन्छ मिलेरै, दुई चारजना आफन्त राखेर। यो युट्युबमा भुक्नु, युट्युबमा आएर मेघाले यो गर्यो हिमेशले त्यो गर्यो भनेर दुईजना यसरी त्यो युट्युबबाट के अरे कुरा वारपार गर्नुभन्दा कि त भेटेरै कुरा गरेर छिनोफानो गर होइन, कानुनी रूपबाटै, होइन भने युट्युबमा आएर ल्याङ ल्याङ नगर हो दुईजना। दिक्क लागिसक्यो सुन्ने मान्छेलाई हेर्ने मान्छेलाई पनि। कि राम्रोसँग मिलेर बस्ने सम्भावना देखिन्छ दुईजनाकै, अब छुट्नै नसक्ने छ भने अब ल पहिलाको कुराहरू बिर्सिदिउँ, हामी अब मिलेर बसौँ, जे भयो भयो, छोरीको लागि भने मिलेर बसौँ भनेर मिलेर बस्नु चुपचाप लाएर, होइन भने कानुनी रूपबाट छुटेर आफ्नो बाटो लागिसकेर के अरे हरेक कुराहरू गरेर पनि खुसीले बाँच्न सकिन्छ। अनि त्यो छुटेर पोरै तिमीहरू एक वर्ष अगाडि नै छुटिसकेर के अरे आफ्नो आफ्नो बाटो लागेर खाएको मान्छे, अनि फेरि किन एउटाले एउटालाई दोसाएको छ, एउटाले एउटालाई दोसाएको छ? काम भएन तिमीहरूलाई? काम छैन तिमीहरूको अरू? मेघा पनि चुप लागेर बस्यो हुन्छ कि अब त। छुटेर गइसकेको पहिला के को गन्थन गरिबसेको? माया भएको भए पहिल्यै तिमीलाई हेरेर बस्थ्यो त। जति झगडा भयो नि, जति जे भयो नि, बुढाबुढीको झगडा भनेको परालको आगो भन्थ्यो भन्छ होइन, त्यही सोचेर पनि बस्थ्यो होला, मिलेर बस्थ्यो होला, राम्रो गर्थ्यो होला। अनि पहिला राम्रो नगर्नेले अब राम्रो गर्छ? अनि किन ल्याङ ल्याङ गरिरहेको त? हेर मेघा, तिमी पनि चुपचाप लाएर आफ्नो काम गरी खाऊ होइन, हिमेश पनि आफ्नो बाटो के जे जे छ आफ्नो के अरे काम के छ, जे काम सोचेर हिँडेको छ त्यो काम गरी खाऊ। युट्युबमा आएर तिमी दुइटाको कन्टेन्ट ए यो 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 छि छि छि, अरूले हेर्दा पनि दिक्क लागिसक्यो कि हामी हेर्ने मान्छेलाई पनि वाक्क दिक्क भइसक्यो। यति पनि ऊ छैन तिमीहरूको, अलिकति दिमाग छैन, मान्छेले के सोच्ला भन्ने छैन। अचम्मै यार, तिमीहरूको कुरा सुन्दा सुन्दा त्यो कमेन्ट गर्नेहरू पनि वाक्क दिक्क भएर झनै त्यो कसैले बुझी बुझी पनि झगडा गराउने कमेन्ट गरिरहेको छ होइन, कसैले अब यिनीहरू यस्तै हो भनेको छ, झनै के के कमेन्ट गरिरहेको छ। कसैले मिलोस् भनेको छ, कसैले छुटोस् भनेको छ। अरूले भनेर हुने कुरो होइन, अरूले भनेर के अरे अरूको भनाइ सुनेर अरूको के अरे राम्रो नराम्रो कुरालाई छुट्याएर उ गर्नुभन्दा बरु ठ्याक्क छुटेर बस चुपचाप लागेर होइन। कसैले कसैको कुरा नि गर्नु पर्दैन। हिमेशले पनि मेघाको कुरा गर्नु जरुरी छैन, मेघाले पनि हिमेशको कुरा गर्नु जरुरी छैन। अबदेखि छुट्टिसकेपछि कि त बुढाबुढी भनेर मिलेर बस राम्रोसँग होइन, होइन भने घन्टा खाना तिमीहरू ल्याङ ल्याङ गर्छ यार। अचम्मै। हिमेश पनि अहिले त के त्यो के अरे अरू केही काम नपाएर यही कन्टेन्ट बनाएको छ, दुईजनाकै कुराले कन्टेन्ट बनेको छ, अनि त्यो पैसा आएको छ, अनि त्यही कुरालाई कोट्याएको छ कोट्याएको छ, आज पनि त्यही कुरा हालेको छ, भोलि पनि त्यही कुरा हालेको छ। एउटा कमेन्ट कसैले छुस्स गर्यो भने त्यही कुरालाई लिएर ए यस्तो उस्तो भनेर हालेको छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो। छ्या छ्या छ्या, छुटेपछि छुट्यो कि सक्यो। के खानालाई ल्याङ ल्याङ गर्छ हो तिमी दुईजना?
हामी हेर्ने मान्छे र सुन्ने मान्छेलाई पनि वाक्क दिक्क भइसक्यो यो हिमेश र मेघाको कुरा सुनेर। छ्या, लाजको मर्दो यार। तिमीहरू त पब्लिस भइसक्यो, पब्लिक फिगर मान्छेहरू त व्यक्तिगत कुराहरू यसरी दोषादोष खोसाखोस गरेर बाहिर नल्याउ न हो। सम्झाउनु पर्छ त भने कि आफै सम्झिने मान्छे हो, आफै बुझ्ने मान्छे हो। तर पनि यो दुईजनाको गन्थन र मन्थन सुन्दा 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 हेर्दा हेर्दा वाक्क दिक्क लाएर आज पनि मलाई चाहिँ आज बोल्नै मन लाग्यो क्या। अचम्म यार, कहिले रोएर भिडियो बनाएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। किन रुन पर्यो त्यो चाहिँ अब छोडेर जाने पोइको लागि मेघा? अनि उता हिमेश पनि अनि आफूले छोडेपछि त सकियो त, चुपचाप लाएर आफ्नो बाटो गरेर खानु नि, के जुधेर बसिरहेको यसरी। हामी हेर्ने मान्छेलाई पनि वाक्क दिक्क भइसक्यो तिमीहरूको झगडा सुनि सुनि। अब हेर्दिनँ भन्दा पनि आउँछ फेरि, अगाडि नै आउँछ फेरि, उनीहरूकै भिडियो हेर्नको लागि किनेको जस्तै गरी आउँछ क्या म के अरे भिडियो पनि। यो मोबाइलमा यही मेघा र के अरे हिमेशको भिडियो हेर्नकै लागि किने जस्तो भयो क्या। वाक्क दिक्क लागिसक्यो। अब चाहिँ होइन, मेघा पनि कान खोलेर सुन, तिमी पनि आफ्नो बाटो गरी खाऊ, हिमेशलाई पनि आफ्नो बाटो गरी खान देऊ। भिडियो बनाउँछौ आफ्नो तरिकाले बनाऊ, हिमेशलाई जोडेर भिडियो नबनाऊ। अनि उता हिमेशले पनि मेघालाई जोडेर भिडियो नबनाऊ। हामी सुन्ने मान्छे र देख्ने मान्छे वाक्का दिक्क भइसक्यो। जति ब्लक गरे पनि आउँछ त, जतिवटा आइडीबाट ब्लक गरे पनि एउटा न एउटाबाट फुत्ता फुत्ता आउँछ सेयर भएर। अनि सुन्नै पर्छ, हेर्नै पर्छ, वाकेर फाल्न मात्रै सकेन। अचम्म यार, दिक्क वाक्क लागिसक्यो। ल अब यो भिडियो चाहिँ मेघा र हिमेशसम्म पुऱ्याइदिनु सबैजनाले, जो जतिले हेर्नु भएको छ होइन, एकजनाले हेरे पनि दुईजनाले हेरे पनि। अब हामी त अब उनीहरू जस्तो स्टार मान्छे परेन, धेरै भ्युज नआउला, धेरैले नहेर्ला, जो जतिले हेर्छ मेघा र के अरे हिमेशसम्म चाहिँ पुऱ्याइदिनु होला, अरू केही गर्नु पर्दैन।